दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवातको लागि त्यसतर्फ लागौँ।
नदी नियन्त्रणको प्रयासमा जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग। जल सम्पदामा धनी देश नेपालमा जलबाट जय मात्र होइन, ठाउँ ठाउँमा क्षय पनि भइरहेको छ। यसबाट देशका विभिन्न नदी किनारमा वर्षेनी जनधनको क्षति भइरहेको सर्वविदितै छ। वर्षायाममा हुने भारी जलप्रवाहले पहाडमा पहिरो जाने र तराईमा नदी कटानका साथै बाढी र डुबानले जनबस्ती जोखिममा परेका छन्। स्थलगत अवलोकनका क्रममा यो हविगत देखिए पनि विभागका उपमहानिर्देशक भने स्रोत साधन संकलन गरेर बस्न तल्ला निकायहरूलाई निर्देशन गरेको बताउनुहुन्छ।
यस विभाग अन्तर्गतका हाम्रा डिभिजन कार्यालय, त्यस्तै गरेर जनताको तटबन्ध कार्यक्रम कार्यालय, त्यस्तै गरेर आयोजनाहरूमा चाहिँ नि हामीहरूले के भन्ने गरेका छौँ भने यो बर्खाको टाइममा अथवा यो बाढी पहिरो आउने समयमा चाहिँ नि जति सक्दो स्टक भन्नाले हाम्रो तारजाली, त्यसले गर्दा बोराहरू, नाइलनका जालीहरू राख्नुहोस् भनेर हामीहरूले चाहिँ नि त्यही अनुसार सबै कार्यालयहरूमा निर्देशन दिएका छौँ।
तर यसका लागि जम्मा 8-10 लाख रुपियाँको बजेट रहेको अवस्थामा वर्षायाममा हुने विशाल प्रकोपको प्रहार यसले कहाँ थेक्छ र? जनताको जीव ज्यानसँग सम्बन्धित यस्ता विषयमा केन्द्रको यो शैली झारा टार्ने मात्रै हो भन्ने लाग्दछ, गम्भीरता देखिँदैन। विभाग स्थापना भएको झण्डै 2 दशक बितिसक्यो, तर विभागले काम गर्ने स्पष्ट कानून पाएको छैन। देशका खोला नालाहरू स्थानीय टाठा बाठा चतुर चाटुकारहरूले मिचेका छन्। विभाग कारवाही गर्ने कानून नहुँदा हेराहेर भएर बसेको छ। विभाग अन्तर्गत यस क्षेत्रमा काम गर्न भनेर 3 दर्जन भन्दा बढी कार्यालयहरू स्थापित छन्। कतै डिभिजन, कतै सब डिभिजन र कतै जनताको तटबन्ध कार्यक्रमको नाममा कार्यालयहरू खोलिए पनि काम गर्न साधन र स्रोत छैन, मात्र प्रशासनिक खर्च बढेको छ। यसरी खुलेका विभागका निकायहरूले जनताको माग अनुसार काम गर्न त तयार छन्, तर उनीहरूसँग स्रोत साधन र बजेटको अभाव छ। केन्द्रले उनीहरूलाई सहयोग गरेको पनि छैन। आफूले जानेको विधि प्रयोग गरी स्थानीय स्रोत साधनको सदुपयोग गरेर काम पनि गरिएको छ। बाँसको पर्कोपाइन हालेर नदी कटान रोक्ने, अम्रिसो बाँस लगायतका वनस्पति रोपेर बायो इन्जिनियरिङको उपाय गरी जनताको थातबास जोगाउने काम पनि गरिएको छ। तर यस्ता अस्थायी कामको सट्टा पक्की काम गर्न पाए जनस्तरमा रहेका विभागका निकायले जनविश्वास कमाउने थिए, देशमा दिगो विकास हुने थियो। तर बजेटको अभावमा जनताको माग अनुसार काम गर्न नसक्दा जनताको सरसंगतमा रहेका निकायका कर्मचारी अधिकारीहरू उत्साहित हुन सकेका छैनन्। माग बमोजिम केन्द्रबाट बेलामा बजेट नपाउँदा आफूले ताकेको काम पनि गर्न नसकिएको विभागको तल्लो निकायका अधिकारीहरूको दुखेसो सुन्न पाइन्छ। तर केन्द्रमा भने विभागले त्यस्ता देखिने र राष्ट्र सेवामा गनिने खासै काम गरेको पाइँदैन। मात्र गोष्ठी गर्ने, विदेश भ्रमणमा निस्कने, भत्ताको भाउ खोज्ने, भोज भतेर गरेर फजुल खर्च गर्ने जस्ता व्यर्थका काम गरेर बसेको देखिन्छ। जिल्लामा भएका कामको अनुगमन गर्न केन्द्रबाट गएका विभागका कर्मचारीले जिल्ला जिल्लामा गएर अनुगमन गरी तथ्य संकलन गरी ल्याएको प्रतिवेदन पनि त्यसै हराउँछ। त्यसको सही मूल्याङ्कन र जानकारी समेत प्रकाशमा आउँदैन भने केन्द्र के गरेर बसेको छ भन्ने उनीहरूको प्रश्न छ। समयमा प्रतिवेदन समेत नदिने केन्द्रले जिल्लास्थित निकायले बनाएको योजना र बजेट पाउने कसरी अनि स्थानीय स्थलमा काम गर्ने कर्मचारीले जनविश्वास प्राप्त गर्ने कसरी, यो मर्म केन्द्रले नबुझिदिएकोमा तल्लो निकायका कर्मचारीहरू खिन्न छन् र जनता रुष्ट बनेका छन्।
देशमा कैयौं नदीका अनेकौं स्थानमा तटबन्ध गरी नदीको प्रवाह घटाई जल उत्पन्न प्रकोप नियन्त्रण गर्नु छ, जलबाट हुने जोखिम रोक्नु छ। तर यी काम हुन नसक्दा देशका नदीहरू छताछुल्ल बगेका छन्। नदी किनारका जनता कतिखेर ज्यान जाने हो भन्ने डरले निद भोक बिर्सेर बसेका छन्। देशवासीको यो दशा केन्द्रले कहिले देख्ने? यी पीडित जनताको दुःख सुन्ने कहिले? यिनको घरबास थात थलो र खेतबारी बच्ने कहिले? नदी किनारमा नाङ्गै भोकै भौतारिएका जनताले यस्ता प्रश्न वर्षौंदेखि उठाउँदै आएका छन्। पत्रकारहरूले जनआवाज पनि यसरी नै सुनाउँदै गाउँदै आएका छन्। तर सुन्नु पर्नेले यो जनआवाज सुन्ने कहिले? त्यसको सम्बोधन गर्ने कहिले? अब यी प्रश्न विगतमा झैं अनुत्तरित नरहुन्। यस वर्ष ठूलो वर्षापछि चुरेबाट प्रवाहित हुने रातु नदीमा आएको बाढी गाउँमा पसेर ठूलो क्षति गरेको स्थानीयको भनाइ छ। यस क्षेत्रमा नदी नियन्त्रणको कार्यक्रम अझ प्रभावकारी बनाउनु पर्ने उनीहरूको माग छ। धनुषा जिल्ला भएर बग्ने जलाद नदीमा पनि जनताको कथा व्यथा यस्तै छ। ज्यान बचाउने जलले ठूलो जोखिम सिर्जना गरेको छ। यस्तै पूर्वी तराईको सप्तरी भएर बग्ने खाँडो नदीमा यस वर्ष ठूलो बाढी आयो। बाढीले बस्ती डुबायो, खेतको बाली नाली बिगार्यो, स्थानीयले अपूरणीय क्षति बेहोर्नु पर्यो। उनीहरूको बस्ने बास रहेन, खाने खाद्यान्न केही भएन। पीडित जनताले सरकारसँग सहयोगको आशा त गरे, तर त्यो आजसम्म पनि पूरा हुन सकेको छैन। आकाशको फल। उनीहरू खान लगाउन र बस्ने ठेगानको अभावमा रात काटिरहेका छन्, आपतमा छन्, तर कसैले सहयोग नगरेको उनीहरूको गुनासो छ। तिनका नेतालाई यो दुःखबारे पत्तो समेत नभएकोमा जनताले दुःख मानेका छन्। हाम्रो त को छ र भनेर निराश भएका छन्। खाँडो नदी आज सबैका लागि घाँडो सिद्ध भएको छ। त्यस्तै पूर्वी तराईको मोरङ भएर बग्ने बक्राहा नदीले पनि बाँध फोरेर वितण्डा मचाउँदा नदी किनारका विभिन्न स्थानका गाउँ बस्ती स्वाहा भएका छन्। बक्राहाको बाढीले यहाँका 5 गाविस प्रभावित भए। स्थानीयको घर खेत बग्यो। जनताले ठूलो क्षति बेहोर्नु पर्यो। आपतमा परेका बेला राज्यका तर्फबाट तत्काल उद्धार र राहत नपाउँदा उनीहरूमा रुवावासी नै चल्यो। जनताको जीवधन जोखिममा पर्दा पनि हार गुहार नपाएर उनीहरूको अझै उठीबास नै छ, बिल्ली बाट छ। जनताको यो दुःख देख्ने कसले? कुन सरकारले, कुन मन्त्रालयले, कुन विभागले? मोरङ र झापाको सीमा नदी भएर बग्ने रतुवा नदीमा जिल्लावासीको यस्तै दशा देखिन्छ। जनता दिन रात जौतिल भएर बाँचेका छन्। पुर्खाले मलजल गरेको जमिन आज जलाम्य छ। पानी सुकेपछि त्यहाँ मरुभूमि देखिनेछ। रतुवा नदीकै माथिल्लो खण्डमा पर्ने झापाको भूमि पनि कटानमा परेको छ। झापा जिल्लाकै कमल खोला र माई नदीले पनि निर्ममतापूर्वक घर बस्ती र मठ मन्दिर अनि ऐतिहासिक भूमि समेत स्वाहा पारेको छ। झापाकै बिरिङ खोलाले त शिरदेखि पुछारसम्म आफ्नो प्रवाह पथको दायाँ बायाँ दुवैतर्फ जमिन काट्नुसम्म काटेर क्षति पुर्याएको छ। झापा जिल्लाको अदुवा खोलाको उत्तरी भेगका सहरी बस्तीमा स्थानीयले खोलामाथि आक्रमण गरेर उसको बग्ने बाटोमा घर होटल बनाएका छन्, खोला मिचेका छन्, प्रकृतिमाथि प्रहार गरेका छन्। खोलाले आफूमाथि भएको यो आक्रमण सहन नसकी तल्लो भागमा पुगेर रुद्र रूप धारण गरी स्थानीयको घर बस्ती खेतबारी नै सखाप पारेर बदला लिएको देखिन्छ। प्राकृतिक नदी नालामाथि लोभवश यस्ता निर्माण गर्दा 12 वर्षमा खोलो फर्कन्छ भने झैं जवाफ पनि आउँदो रहेछ भन्ने यसले देखाएको छ। जनताले यो पनि बुझ्नु छ। यो दृश्य हो मेची नदीको। मेची नदी नेपाल र भारतको सीमा नदी हो। मेचीले उत्तरमा थोरै र भद्रपुरदेखि दक्षिणमा भने गाउँका गाउँ र बस्ती तहस नहस पारिदिएको छ। नदी नालाले देशीय सीमा पालना गरेर बगेको कहाँ छ र? नदी हो, हाम्रो व्यवस्था मान्न ऊ कहाँ बाध्य छ र?
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।